एउटा गाउँमा गरिब किसान थिए, लोग्ने स्वास्नी थिए हैन, साह्रै गरिब थियो, खाना लाउन केही पनि पुग्दैन थियो, जति बनी बुतो गर्दा नि खोइ केही पनि प्रगति गर्न सकेन। नसकेपछि अब हामी उनीहरू जिन्दगीदेखि हार मानेर उनीहरू दुइटै लोग्ने स्वास्नी आत्महत्या गरेर मर्छु भनेर जङ्गलतिर गएछ। जङ्गलमा गएर एउटा भिरको टाउकोमा पुगेर चाहिँ अब हामी सँगै हाम फालौँ है भनेर अँगालो हालेर हाम फाल्नु खोजेको, झ्याप्प डोकोले छोपेको छ त छोप्यो। एउटा के भयो यहाँ, के भयो अचम्म भनेर त्यसो एउटा यति ठुलो जिउ भएको मानव मान्छे नै देख्यो, तिमीहरू किन हाम फाल्नु खोजेको भने। अनि त्यो किसानको लोग्ने को हो, मलाई हामीलाई किन यसरी रोकेको, हामी आत्महत्या गर्नु खोजेको, मर्न खोजेको, किन रोक्नु, तपाईँ को हो र भनेर भनेछ। भनेछ म वन देवता हुँ, तिमीहरू किन आत्महत्या गर्नु खोजेको, के भयो र तिमीहरूलाई भनेर भनेछ। त्यो किसानको बुढाबुढीले भनेछ, हामी साह्रै गरिब छौँ, खाना लाउन पुगेन, अनि हामीहरू आफ्नो जिन्दगीदेखि हार मानेर हामी मर्न भनेर यहाँ आएर हाम फाल्न खोजेको, तपाईँले किन रोक्नु भएको, हामीलाई मर्न दिनुहोस् भनेर भनेछ। भनेपछि अनि त्यो वन देवताले भनेछ, तिमीहरू चिन्ता नगर, तिमीहरू घर फर्केर जाऊ, म तिमीहरूलाई धनी बनाउने एउटा उपाय सिकाइदिन्छु भनेर भनेछ। अनि के छ त प्रभु, लु भन्नुहोस् न, हामी धनी हुन्छ भने त हामी गाउँमै फर्केर बस्छौँ भनेर भनेछ। अनि त्यो वन देवताले भनेछ, 3वटा कौडी दिएछ, यो कौडी लिएर जानु, यो 3वटा कौडी 3चोटि प्रयोग गरिसकेपछि सकिन्छ। त्यो पहिलोचोटि एउटा कौडीको प्रयोग गर्नु, अनि एउटा कौडीले प्रयोग गरेर त्यसपछि तिमीहरूलाई के चाहिएको छ त्यो माग्दै फ्याँक्नु भनेछ। अनि दोस्रो पनि त्यसै गर्नु, तेस्रो पनि त्यसै गर्नु, सकिन्छ, त्यति उता हुँदैन भनेर भनेपछि उनीहरू त्यो दुईवटा किसानको बुढाबुढी खुसी भएर त्यो वन देवताले कौडी दिनुभयो, कौडी लिएर घर गएछ। घर गएपछि अब यो वन देवताले भनेको कुरो सत्य हो कि होइन, प्रयोग त गरिहेर्नु पर्यो भनेर अनि किसान लोग्ने चाहिँले भनेछ, अब 3वटा कौडी राखेछ, स्वास्नी पनि छेउमा बसेछ। अनि त्यो 3वटा कौडीमा एउटा कौडी टिपेर चाहिँ अब के माग्ने त बुढी भने। अब बुढाबुढी पनि अब त्यस्तै दुइटैको सल्लाहले हामी सुनै सुनको घर होस् भनेर मागौँ पहिले भनेर भनेछ। अनि लोग्ने चाहिँ पालो कौडी टिपेर हाम्रो सुनै सुनको घर होस् भनेर कौडी फ्याँकेको, डल्लाल्ल घर त सबै सुनै सुनको घर भएछ। हो रहेछ, ठिक रहेछ। अब यो दुईवटा कौडीले अब के माग्ने त भने, अब यो दोस्रो कौडीले चाहिँ हामी पैसै पैसा मागौँ भनेर दुइटैले सल्लाह गरेछ। अनि त्यो दोस्रो कौडी टिपेर हाम्रो घरमा पैसै पैसा होस् भनेर बिङ्ग फ्याँकेको, घरभरि पैसै पैसा। किसान त छक्क पर्यो। अब अन्तिम एउटा कौडी छ, अब त्यो अन्तिम एउटा कौडीले के माग्ने त, अब घर पनि भइहाल्यो, पैसा पनि भइहाल्यो, अब अन्तिममा के माग्ने त, अब हात्ती मागौँ, सुनको हात्ती मागौँ भनेर दुइटैले एउटै सल्लाह गरेछ अरे। तेस्रो कौडी पनि सुनको हात्ती दे भनेर फ्याँकेको, सुनको हात्ती लचक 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 गर्दै आए। आएपछि अनि त्यो भोलिपल्ट त अब त्यो वरिपरि छिमेकी गाउँले इष्टमित्र नातागोता सबैले थाहा पाए। अनि आफ्नो सबभन्दा डार गर्ने आफन्त नै हुन्छ नि, यो कुरो त तपाईँहरूलाई थाहा भएको को हो। अनि उसको कान्छो भाइ चाहिँ निकै धनाढ्य थियो, सम्पन्न व्यक्ति थियो। अनि कान्छो भाइले यसो सोच्यो, अनि यो मेरो दाइ त साह्रै गरिब थियो, अहिले मभन्दा धनी कसरी भयो, कुरा बुझ्नुको जानु पर्यो भनेर गएछ बुझ्नलाई। भनेर चाहिँ दाजुसँग सबै नालीबेली सोधेछ। अनि दाजुले पनि सबै कुरोहरू भन्दैछ। भनेपछि अनि उसलाई पनि डार लाग्यो, उसले पनि त्यही अनुसरण गर्दै उनीहरू पनि जङ्गलमा गएर त्यही गरिब भएको नाटक गरेर हाम फाल्नु खोजे जस्तो गर्यो। त्यतिखेर वन देवता पनि आए। जसरी दाजुलाई गरेको थियो त्यसरी नै उनीहरूलाई पनि 3वटा कौडी दिएर पठाए, 3चोटि प्रयोग गर्नु भनेर भने। भनेपछि अनि घर आएर भने, अब 3वटा कौडी प्रयोग गर्ने ल, लोग्ने भन्दो रहेछ माग्छु भनेर कौडी, अनि स्वास्नी चाहिँ भन्दो रहेछ म गर्छु भन्दो रहेछ। तिनी लोग्ने स्वास्नीमा तचार मचार भएपछि अनि स्वास्नीले जितिछ। अब तपाईँलाई थाहा भएको कुरो हो, स्वास्नीको जिद्दी पछाडि कसैको लोग्नेको केही लाग्दैन भन्ने कुरो तपाईँहरूलाई थाहा भएकै कुरो हो। त्यस कारण स्वास्नीले एउटा कौडी खोसेछ र अन्त ल हाम्रो सुने सुनको घर होस् भनेर भन्नुपर्नेमा त्यो हतारमा त्यो उमङ्ग भइरहेको बेलामा, साह्रै महत्त्वकाङ्क्षी भइरहेको बेलामा सुने सुनको घर होस् भन्नुपर्नेमा त्यो कौडी फ्याँक्दै के भनेछ आफ्नो लोग्नेलाई, तपाईँको जिउभरि फलामै फलाम होस् भनेर फ्याँकेर मरेछ।
मऱ्यो, उसको जिउभरि फलाम झर्लङ्ग, उठेर हिँड्नु नि नसक्ने। अब बर्बाद भएन कि यो फलाम के काम अब भएन कि त। अब दोस्रो र तेस्रो कौडी छ। अब लु अब यो फलामलाई अब दोस्रो कौडीको प्रयोग गर, यो फलामलाई पुरा हटाइदे, फलाम सबै जा भन् भनेर भनेछ लोग्ने चाहिँले। स्वास्नी पाले त्यो फलाम त के काम हो, त्यही गर्छु भनेर स्वास्नी पाले नि यो मेरो बुढोको जिउमा झुन्डेको सबै फलाम जा भनेर यसो फ्याँकेको, अहिले लुगा सुगा सबै सोहोरेर लग्यो नाङ्गै। अब के गर्ने, नाङ्गै छ। अनि हतार हतार लोग्ने चाहिँले स्वास्नी चाहिँलाई भने ले अब फलाम भयो भने होस् त्यही फलाम र मेरो आफ्नो लुगा फिर्ता ले भनेर भन्, तेस्रो कौडी प्रयोग गर भनेर भनेको। अनि स्वास्नीको पालो मेरो बुढाको कपडाहरू सबै फिर्ता ले भनेर साट्ट हानेको। र फलाम त के आउँथ्यो, त्यो कटु मात्रै आएर। फेरि एउटा जोक सुन्नु है मित्रहरू। एकपल्ट न्युजिल्यान्डको एडमन्ड हिलारी भन्ने मान्छे चाहिँ सगरमाथा चढ्न भनेर आएछ धेरै वर्ष पहिले। तपाईँहरूले नाम सुन्नुभएको हो, विश्वको अग्लो सगरमाथामा पहिलोचोटि चढ्ने व्यक्ति को हुन्? एडमन्ड हिलारी। नेपालको तेन्जिङ नोर्गे शेर्पा हो, त्यही न्युजिल्यान्डको हो। न्युजिल्यान्डको एडमन्ड हिलारी सगरमाथा चढ्न आएछन् क्या, त्यही बेलाको कुरो हो। अनि सगरमाथा चढ्न आएछ, सगरमाथामा को फेदीमा पुग्यो। पुगेपछि अब सगरमाथा चढ्नलाई, हिमाल चढ्नलाई त अलि साधनहरू सामानहरू पनि हुन्छ। अब यो सामानहरू कसले बोकिदिने भनेर उसले सोच्न थाल्यो। अनि त्यहाँ वरपर नेपालीहरूलाई सोधे उसले, यो सामानहरू बोकेर लाने मान्छे चाहियो भन्यो, एउटा भरिया चाहियो, सामान बोक्ने मान्छे चाहियो भनेर उसले भनेपछि त्यहाँनिर शेर्पाहरू जम्मा भएर सरसल्लाह गरेर ल तेन्जिङ नोर्गे शेर्पालाई पठाइदिउँ, भारी बोकेर जा, एडमन्ड हिलारीको सामान बोकेर सगरमाथामा चढ्न जा भनेर भनेछ। तेन्जिङ नोर्गे पनि खुसी भयो, ल म सामान बोकेर एडमन्ड हिलारीको पछि पछि म जान्छु भनेर भयो। अनि सामान बोकेर गए, एडमन्ड हिलारी पनि गए, सगरमाथा चढ्दैछ, हिमाल चढ्दैछ। अनि पछि पछि सँगसँगै सँगसँगै तेन्जिङ नोर्गे शेर्पा पनि चढ्दैछ। चढ्दै जाँदै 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 गर्दाखेरि उनीहरू दुईजना एकैचोटि सगरमाथाको चुचुरोमा पुगे। पुग्दाखेरि त सबभन्दा पहिले त त्यो भारी बोक्ने तेन्जिङ नोर्गे शेर्पा नै पुगेको थियो पहिलोचोटि। चट्ट माथि पुगेपछि एडमन्ड हिलारीलाई फुत्त तानेर दुइटै सँगै उभिएर चाहिँ सगरमाथाको चुचुरोमा उभियो। उभिएपछि अब त्यो एडमन्ड हिलारी चाहिँ बाटो अब तल गएर सोध्छ मान्छेहरूले, को फर्स्ट भयो भनेर सोध्छ। तैँले यति कुरा भनिदिनु कि म एडमन्ड हिलारी नै फर्स्ट भएको, तिमी तेन्जिङ नोर्गे चाहिँ सेकेन्ड भएको भनेर भन्नु है भनेछ। अब सोझो शेर्पा मान्छे, हुन्छ म त्यही भन्नुला भनेर भनेछ। अनि उनीहरू सगरमाथाबाट तल ओर्ले। ओर्लेपछि त आहा, मिडिया पत्रकारको मान्छेले पुरा घेरेर सोध्न थाले, तपाईँहरू दुईजनामा सबभन्दा पहिले चाहिँ को पहिलो हुनुभएको भनेर सबैले सोधे। सोधेपछि त्यहाँनिर तेन्जिङ नोर्गेले त्यतिखेर उसलाई धेरै चलाकी आएछ। अनि तेन्जिङ नोर्गेलाई सोधेछ पत्रकारहरूले, ल भन्नुहोस् तपाईँहरू दुईजना मध्ये सबभन्दा पहिले फर्स्ट को चुचुरोमा पुगे भनेर सोधेछ। सोधेपछि अनि तेन्जिङ नोर्गेले एकछिन सोचेर भनेछ, म सेकेन्ड भएँ, एडमन्ड हिलारी चाहिँ थर्ड भयो। मैले के आज उनलाई सोधेँ के आज के खाएर आयो है भनेर सोधेको, उसले भने लेग पिस खाएर आएको भनेर भने। अब लेग पिस भनेको के हो भनेर एकछिन त म अलमल्ल परेँ। अनि निकै बेर सोचेँ। सोच्दा सोच्दा पछिको मलाई थाहा भयो कि लेग पिस भनेको त बुढाको लात्तीको खाएर आएको रहेछ। तपाईहरुले कहीँ न कहीँ कतै सत्यवादी राजा हरिश्चन्द्रको बारेमा कथा सुन्नुभएको होला, अर्थात् पढ्नु भएको होला। राजा हरिश्चन्द्रले जिन्दगीमा कहिल्यै पनि झुटो बोल्नु भएन, सधैँ सत्य बोल्ने हुनाले उनी सत्यवादी राजा हरिश्चन्द्रको नाममा प्रख्यात भए। अनि उनी सत्यवादी कसरी हुन पुगे भनेर तपाईहरुलाई जिज्ञासा होला। यसको पछाडि उसको श्रीमती तारामतीको ठुलो हात छ।
अनि तारामतीले त्यस्तो के गरी होलिन् र राजा हरिश्चन्द्र सत्यवादी हुन पुगे भनेर भन्नुहुन्छ भनेदेखि तारामतीले जिन्दगीभरि राजा हरिश्चन्द्रलाई यी चारवटा प्रश्न कहिले पनि सोध्नु भएन। पहिलो प्रश्न छ, आज म कस्तो देखिएको छु, आजको खाना कस्तो थियो? तेस्रो, तपाईँ कहाँ जान लाग्नु भएको? चौथो थियो, तपाईँको मोबाइलमा कसको फोन आएको थियो? यी चारवटा प्रश्नमध्ये कुनै पनि एउटा प्रश्न राजा हरिश्चन्द्रलाई सोध्नु भएको भए आज राजा हरिश्चन्द्र सत्यवादी हुने थिएन, उनी त झुट्टोवादी हुने थिए। यस कथाबाट तपाईहरुले कुरो बुझ्नुभयो होला नि। श्रीमतीले सोधिएको अर्थात् भनिएको प्रश्नहरूमाथि अलिकति झुट्टो नबोलिकन जिन्दगी गुजारा छैन।